कंसले आपतकालीन मिटिङ बसायो। मेरो शत्रु देवकीको आठौँ गर्भ कहीँ ब्रज 84 कोषमा उम्किसक्यो अरे, भागिसक्यो अरे। यो खबर पाए पछाडि कंसलाई निन्द्रा लागेन। कंसले सोच्यो अब कसरी मेरो शत्रुलाई बदला लिने, मार्ने भन्दा अघासुर, बकासुर, धेनुकासुर, प्रलम्बासुर ती भेला भए। किन भन्दा देवकीको आठौँ गर्भ अहिले कहीँ गइसकेको छ, उसलाई सिद्ध्याउने षड्यन्त्रहरू भित्रभित्रैबाट आपतकालीन मिटिङ बसाएर आफ्ना गुटबन्दीहरूलाई बोलाएर जसरी पनि हुन्छ षड्यन्त्र गरेर हुन्छ सकिदिनु पर्छ, फसाइदिने हो, सकिदिने हो बस। त्यसमध्येमा पुतना नाम गरेकी राक्षसी पनि सबैभन्दा तयारी भई पहिले नै श्रीकृष्णलाई त्यो देवकीको आठौँ गर्भ कहाँ छ पुगेको यो ब्रज 84 कोषमा, यसलाई म यहीँ गला दबाइदिन्छु, स्तनमा विष लिएर गएर मारिदिन्छु। पुतनाले यही सोच्यो। कंसलाई पनि तपाईँ चिन्ता नलिनु, यो ब्रज 84 कोषमा 10 दिनभित्र जन्मेका बालकलाई एक्लै म मार्दै हिँड्छु, तपाईँ पेर नलिनु भनेपछि सक्छौ र भन्यो, किन सक्दिनँ, सकिहाल्छु। उसको घरमा पुत्र जन्मेको छ, त्यो घरमा त उत्सव भएकै होला, यही रहेछ तपाईँको शत्रु भन्छु, त्यही बालकलाई म काखमा लिन्छु, आजदेखि लिएर 10 दिनभित्र जन्मेका बच्चाहरूलाई मार्दै जान्छु। र अब पुतना त थिए राक्षसी, डेन्टिङ पेन्टिङ क्रिम पाउडरहरू धसेर केसहरू सबै स्ट्रेट गरिदिए उसले। बाहिरबाट अब क्रिम पाउडरहरू पोतपात गरेपछि त एकछिन त राम्रो देखिने भइ नै गयो। नेचुरल चाहिँ यसको नराम्री थियो, तर बाहिरबाट चाहिँ यो राम्री देखिन खोजे। त्यसैले भगवानले यहाँ प्रकट भएको 7 दिन पनि भएको थिएन, 11 दिनमा न्वारन हुनुपर्ने हो, न्वारनै नभइकन यो आइपुग्न आँट्यो। अविद्या हो, पुतना भनेको के हो? अविद्या हो। त पुतना नाम गरेकी राक्षसीले के भने, म जान्छु भनेर क्रिम पाउडर दसी, अब म गएर सबै बच्चाहरूलाई मारिदिन्छु, किनकि मलाई त अब सबैले घरभित्र पस्न दिइहाल्छ, अनुहार राम्रो हुनुपर्छ। अहिले अनुहार राम्रो भयो भने त सबैले भित्र पस्न दिन्छ, म राक्षसी भएर त कसैले भित्र पस्न दिँदैन। त उसले सज धज गरेर निकै राम्रो आफूलाई थियो होला त्यतिखेर पनि ब्युटी पार्लरहरू, अब गरी राक्षसी थिए, मायावी थिए, त ऊ बडा सजधज गरेर पुतना नाम गरेकी राक्षसी अब जाँदैछ। यतापट्टि के भयो त, कहाँ गयो त भन्दा सबैभन्दा धेरै भिड मान्छेको कहाँ जाँदै थियो भन्दा नन्द गोकुलमा थियो। आज यता नन्द बाबाको भवनमा चाहिँ साँच्चै राम्रो हुँदै थियो भगवानको उत्सवको लागि, तर यो पुतना चाहिँ के भएको थियो, भित्रबाट राम्री थिएन, बाहिर राम्री देखिँदै थियो, नक्कली पुतना। त्यसैले भगवानलाई पाउनु हो भने भित्री सफा बनाउनु पर्छ, बाहिरी होइन। सबै परमात्माको दर्शन गर्न जाँदै थिए, पुतना चाहिँ मार्न भनेर जाँदैछ। फरक यति, किनकि उसको मनमा त्यो ईर्ष्या, त्यो दुश्मनता अनि कंसलाई प्रसन्न गराउनु थियो। र नन्द बाबाको घरमा बजाउने गाउने गीत गाउने, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। के भइरहेको छ? नन्द घर आनन्द भयो जय कन्हैया।
जय कन्हैया लाल की।
अब गोकुलमा उत्सव भइरहेको छ, यति राम्रा भएर सजिएर गएका छन्, किन? श्रीकृष्णको लागि। आज बल्ल बल्ल नन्द बाबाको घरमा पुत्र जन्मिएको, छोरा जन्मिएको, हामी सुन्दर भएर जाने, राम्रो भएर जाने। मानौ यहाँ नन्द बाबाले पनि त्यति धेरै 80 वर्षका बुढा भएका नन्द बाबा पनि आज मेकअप गरेपछि त बहुत जवान देखिनु भएको थियो अरे। एकचोटि जय श्री कृष्ण भनिदिनु न सबैजना। 16 श्रृङ्गार गरे अरे गोपिनीहरूले, श्रृङ्गार गर्नुपर्छ परमात्माको लागि। आज नन्द बाबाका घरमा जति उत्सव बधाई दिन जाँदैछन् सबैजना सजधज भएर 16 श्रृङ्गारहरू गरेर जाँदैछन्। यहाँ लेख्नुहुन्छ, तिम्रा छोराको आयु लामो होस्, 1000 वर्षसम्म हामी ब्रजवासीहरूलाई तिम्रो छोराले पालन पोषण गरून्, हजारौँ हजार वर्ष यो गोकुलमा बाँचुन्, चिरञ्जीवी हुन्। सब उत्सव मनाइरहेका थिए, कन्हैयालाई कसैले बोलाएको थिएन, भित्र डोलीमा हुनुहुन्थ्यो, भित्र हुनुहुन्थ्यो, सब उत्सव मनाइरहेका थिए। दही महीको खोलो बगेको थियो आज सज्जनहरू। थाहा छ भगवान श्री कृष्ण भगवानले जब अवतार लिनुभयो नि द्वापर युगमा, द्वापर युगमा भगवानले अवतार लिइसके पछाडि यहाँ ब्रजमा दही महीको खोलो बगेको छ अरे क्या।
किन भगवान त क्षीरसागरमा बस्नुहुन्छ नि त, त्यही क्षीरसागरमा बस्ने आज कृष्ण बनेर आएको छ। गोकुलमा त धेरै माटो छ, बालुवा छ, रुखो छ। त्यसैले श्रीकृष्णको पालामा स्वयं लक्ष्मीले नै दुध दहीहरू पोखिदिनु। त्यो क्षीरसागरमा बस्नेलाई उदेक नलागोस् अरे यो गोकुलमा आएर। त्यसैले नन्द बाबाका घरमा जम्मा 9 लाख गाई छन् अरे नन्द बाबा। अहिले एउटा पनि पाल्न सक्दैन हामी, गाह्रो छ, सकिँदैन गाई पाल्न। अब बरु किनेरै खाने भनेर 1-2 लिटर किनेरै चलाउँछ, गाह्रो छ। कसले सेवा गर्ने, घाँसपात कहाँबाट लिएर आउने। नन्द बाबाले 9 लाख गाई पाल्नु भएको थियो। त्यही भएर जसका घरमा गैया मैया छन् त्यहाँ त भगवान्ले अवतरित हुँदै हुनुहुन्छ, किनकि त्यो क्षीर सागरमा बसेको छ। क्षीर भनेको दुधको सागर हो, त दुधको सागरमा बसेकोलाई यहाँ दुध दही कम हुनु पनि हुनु भएन। त्यस कारणले गर्दा आज सबैले उत्सवमा यही दुध दही सबैको यो माखनको आज खोलो बगेको छ, सब आनन्दमय भएको छ। र नन्द बाबाले पनि आज पुत्र जन्मेको उपलक्ष्यमा दान गर्न थाल्नुभयो अरे। कस्तो दान गर्नुभयो अरे भन्दा के दान गरे आफैलाई थाहा हुन छोड्यो। सबै समाजकै हो, मेरो के छ र भन्ने उदार प्रकृतिका नन्द बाबा आज स्वयं पूर्ण ब्रह्म परमात्मा जानु भए पछाडि त त्यो सम्पत्ति किन चाहिने भयो र जस्तो भयो अरे। तर नन्द बाबालाई आज यस्तो भइरहेको छ, मानौ अरू सबै बाँड्दै दुनियाँलाई कन्हैयालाई मात्रै राख, यो बालगोपाललाई मात्रै घरमा राख, अरू सब बाँड्दै दुनियाँको भनेर नन्द बाबाले एउटा गाई माग्न आउनेलाई 10वटासम्म दिनुभयो, 10वटा चाहियो भनेलाई 100वटा दिएर पठाइदिनु भयो। यस्तो भाव भएर आयो। किन? किनकि साक्षात् पूर्ण ब्रह्म परमात्मा नै जहाँ प्रकट हुनुहुन्छ त्यसका मातापितालाई त यो मनमा भइ नै हाल्छ। भगवानका अंश स्वरूप आउनेहरूलाई त उनका मातापितालाई नै यो उदार भाव भइहाल्छ। स्वयं परमात्मा नै आउन आँट्नुभयो भने नन्द बाबाले आज दिल खोलेर दान गर्नुभयो, किनकि समयमा गरेको दानले नै पवित्र बनाउँछ व्यक्तिलाई। उहाँ त 7 दिनसम्म उत्सव मनाइएको थियो। अनि ला मेरो छोरो जन्मियो, कंसलाई के यसो ट्याक्स मालपोत तिर्नुपर्ने बिर्सेछ भनेर गोकुल आफ्ना केही ग्वाला बालाहरूलाई साथमा लिएर नन्द बाबा जानुभयो। गोकुलको रक्षा गर्नु है, म मथुरा जान्छु भनेर मथुरा जानुभयो गोकुलबाट। त्यतिखेरै 7 दिन भएको थियो, पुतना नाम गरेकी राक्षसी पनि पुगे। यति राम्री भएर पुगे अरे आमामामा, केस त्यस्तो राम्रो बाँधेकी थिए। सुखदेव स्वामीजीले त देखे जस्तै गर्नुभएको छ अरे पुतनालाई, यति नराम्री आज यति राम्री भएर गयो। आहो पुतने, तैँले त गर्छस् कि क्या हो आज, कस्ती छ अरे पुतना? ताम केशवन्दभ्यते सक्त मल्लिका। केस पनि बाँधेकी छे, केस पनि बाँधेकी छे, तर त्यो केसभित्र उसले के गरेकी छे, सुन्दर एउटा फुल पनि के गरेकी छे उसले त्यहाँ लगाएकी छे। र उसले भित्र के सोचिरहेकी थिए, राम्रो छैन उसको भित्र, तर ऊ गई कहाँ, जहाँ मेरो कन्हैयाको उत्सव हुँदैछ, जहाँ कन्हैयालाई नन्द घर आनन्द भयो, जय कन्हैया लाल की भनेर सबैले उत्सव मनाइरहेका छन्। पुतना नाम गरेकी राक्षसी उहीँनेरि पुगे। कसैलाई थाहै भएन यो को हो भन्ने कुरा, किनकि गाउँमा आज जो पनि छन् सबैले नयाँ स्त्री आएको देखिरहेका छन्। चुल्ठोमा बेलीको फुल सिउरेकी छ, अग्ली छ यो, उसलाई अग्ला अग्ला उसका नितम्बहरू छन्, वक्षस्थलहरू छन्, अगाडि राम्रो वस्त्र लगाएकी छ, कानमा कुण्डलहरू उसको हल्लिरहेको छ यहाँ भन्नुहुन्छ। र उसले हातमा चाहिँ कमलको फुल लिएकी छ र ठिक्क हाँस्दैछ। धेर पनि हाँसेकी छैन, किनकि हाँस्ने कति हो त्यो जान्नु पर्छ। मधुर मुस्कानले उसले हाँस्दै हाँस्दै ब्रजवासीहरूको मनै हरण गर्ने खालको हाँसो अरे, सामान्य हाँसो होइन। मानौ उनलाई देखेर उसको लुगा कपडा पनि राम्रो, कुण्डल पनि राम्रो, केश पनि राम्रो, केशमा बेलीको पुष्प पनि राम्रो, हातमा कमलको पुष्प लिएकी छ। मानौ स्वयं वैकुण्ठबाट लक्ष्मी नै कतै नारायणसँग भेट गर्न आएकी हो कि, साधारण यो गाउँकी स्त्री होइन यो। पल्तिर काकीले भनिन् होइन यो त घिमिरे कान्छी होइन भनिन्, होइन नि हौ, उहाँ भट्टराईकी बुहारी जस्तै छ भनिन् अर्कीले, हुन्छ भट्टराईकी बुहारी यो त खरेलकी छोरी हो भने कतिले, होइन अस्ति भर्खर बिहे गरेकी सुवेदीकी बुहारी हो कि क्या हो भने, होइन होइन हाम्रो गाउँकी होइन। के गरी मजाले हाँसिदियो कि गाउँकी एकजना बुढी आमा थिएन अरे, यो खरेलनी पनि होइन, भट्टराईनी पनि होइन, सुवेदी पनि होइन, यो गाउँकी छोरी पनि होइन, यो गाउँकी बुहारी पनि होइन, को हो त आमा भन्दा गाउँकी ती बुढी आमाले भन्नुभयो होइन होइन यो गाउँकी पनि होइन, मथुराबाट पनि यो आएकी होइन, यो त हो वैकुण्ठबाट आएकी, स्वयं लक्ष्मी नै हुन्, नारायणलाई भेट गर्न आएकी, श्रीहरिलाई भेट गर्न आएकी।
ओहो हो, नभए यति राम्ररी त हाम्रो गाउँमा थिएन। तर सज्जन, बालकहरूको लागि दुष्ट ग्रह भएकी पुतना हो। गोकुलमा बच्चाहरूलाई खोज्दै खोज्दै स्वेच्छाले नन्द बाबाको घरमा आइपुगेकी हो। यो श्रीकृष्णलाई मार्नको लागि भनेर भित्र जाँदैछ, कसैले थाहै पाएन। पुतना भित्र गई, सबैलाई नमस्कार, साइनो लाउँदै लाउँदै नमस्कार गरेर भित्र गएर श्रीकृष्णलाई गएर काखमा लिन्छु भन्ने सोचे। बाल स्वरूपलाई भगवानले सोच्नुभयो, आइन सानीमा मामा घरबाट। भगवान कृष्ण बाल, अब भगवानको त अहिले 7 दिन मात्रै भएको छ आज। भगवानले विचार गर्नुभयो, एहो यो कृष्ण अवतार मैले किन धारण गरेको भन्दा मिठो मिठो खान, दही खान, मक्खन खान, मिश्री चाख्न, यसको लागि मैले अवतार धारण गरेको। दही मक्खन मिश्री त मुखमा परेकै छैन। यी मामा गाउँबाट सानियामा आइपुगिन् पहिले नै विष लिएर। आँखा चिम्लेर भगवानले भन्नुभयो, आँखा चिम्लेर मानव शङ्कर भगवानको याद गर्नुभयो। हाम्रा आचार्यहरू भन्नुहुन्छ किन? किनभने समुद्र मन्थनबाट विष पिउनु भएको थियो महादेवले, भगवान शङ्करले, त्यो कालकुट नाम गरेको हलाहल विष। ततः कर तले कृत्य व्यापी हलाहलम विष। महादेव यानि कि आज भगवान श्रीकृष्णले त्यो कृष्ण अवतार धारण गरेर भोलेनाथलाई सम्झिनुभयो, भगवान शङ्कर तपाईँले त विष पहिले पिइसक्नु भएको छ, यो विष कसरी पचाउने हो बाबा भनेर शङ्कर भगवानको ध्यान गरेको पनि हुनसक्छ। अथवा हे भोलेनाथ, सानी आमा आइन पहिले नै विष लिएर, विष पिउने आदत तपाईँमा मात्रै छ, विष चाहिँ तपाईँ पिउनु, स्तनपान चाहिँ म गर्छु। अर्का आचार्य भन्नुहुन्छ होइन, भगवान श्रीकृष्णले आँखा बन्द गर्नुको कारण अर्को यो पनि हुनसक्छ। बोले के, राम अवतारमा पनि पहिले स्त्रीलाई नै वध गर्नु पर्यो। मैले कृष्ण अवतार मैले लिएँ, यो कृष्ण अवतारमा नि स्त्री नै बाठा भएर आइपुगे, कमसे कम अलिकति पछाडि आइदिए त हुन्थ्यो नि। राम अवतारमा पनि त्यस्तो टाढाका आइबाठीबाट पहिले, आज कृष्ण अवतार धारण गर्दै हुनुहुन्छ, पुतना आइपुगे, कति साह्रो हतारो भएको। स्त्रीको हत्या गर्नु हुँदैन, शास्त्रले भन्छ स्त्री हत्या बालक हत्या बहुत निन्दनीय पाप हो। तर भगवानले भन्नुभयो मलाई के दशा आइपुग्यो, राम अवतारमा पनि ताडका, कृष्ण अवतारमा पनि पुतना आइपुग्यो, यिनीहरूलाई कति हतारो भएको। र अर्को कारण हाम्रा आचार्यहरू भन्नुहुन्छ चराचरात्मा सनिमीलित क्षण। अर्का आचार्यहरू भन्नुहुन्छ होइन, आँखा बन्द गर्नुको कारण यो पनि हुनसक्छ। भगवानले भन्नुभयो दुनियाँ मलाई देख्नको लागि लालै छन्, यो पुतना मलाई हेर्न भनेर आई तर मार्न आई। पुतना त जस्ता व्यक्तिहरूले जति नै मेरो मन्दिरमा आए पनि पाउँदैन, जो बाहिर मात्रै राम्रो हुने भित्र चाहिँ नराम्रो हुने स्वभाव छ भने तिमीहरू जस्ताले मेरो दर्शन पाउँदैनौ। आओ मन्दिरमा दुध चढाए जाओ, तर म चाहिँ तिमीहरूलाई हेर्दिनँ। पुतना आई पुतना, किन भन्दा उसको भित्री राम्रो थिएन। यस कारणले गर्दा जसको भित्री राम्रो छैन बाहिर राम्रो बनाएर देखाउनको लागि मेरो मन्दिरमा आउँछु भने भोलि के गर्छु म, भोलि म दर्शन दिन्न, तिमीहरू मलाई हेर, दुध दही चढाओ, मेरो प्रार्थना गरेर जाओ, तर मेरो आँखा चाहिँ बन्दको बन्दै नै हुन्छ, किनकि भित्री नराम्रो छ पुतना। भगवान्ले यो सङ्केत पनि गर्दै हुनुहुन्छ। अर्का आचार्यले भन्नुहुन्छ होइन, श्रीकृष्णले भन्नुभयो मेरी आमाको काखमा पनि बस्न पाएको छैन म, तर यशोदा आमाको काखमा पनि म बजाले बस्न पाएको छैन, पुतना नाम गरेकी राक्षसीले मलाई अब काखमा लिने भए, स्तनपान गराउने भए। मेरी आमालाई पनि यति फुर्सद भएको छैन यशोदा आमालाई। भनेपछि यो पुतनालाई मैले अब कुन लोक दिनु? भगवान्ले त्यो सूर्य लोक दिउँ कि चन्द्र लोक दिउँ कि कुन लोक दिउँ भनेर भगवान्ले त्यो लोकको ध्यान गर्नुभयो अरे पुतनालाई दिने लोकको बारेमा। किनकि परमात्मा त दयालु छ, ऊ मार्न आउनेलाई पनि मुक्ति दिन्छ, जो व्यक्ति मलाई मार्न आउँछ त्यसलाई पनि तारिदिन्छु। त्यसैले कृष्ण अवतारमा भगवान्लाई मार्न होइन, यी राक्षसहरू पनि मार्ने बहानामा तर्नको लागि आएका हुन्। श्रीकृष्णले ध्यान दिनुभयो यो को रहेछ हौ भनेर यसो हेरेको त ए पूर्वजन्ममा त यो त मैले अवतार धारण गरेँ, वामन अवतार धारण गरेँ, बलि राजाकै छोरी यो त मालावती पो रहेछ। वामन भगवान्लाई देखेर मोहित भएकी रहेछ। भगवान्ले तीन पाउ विराट रूप स्वरूप धारण गर्नुभयो, यसलाई त घाँटी थिच्नुपर्ने रहेछ पनि भनी भगवान्ले भन्नुभयो अहिले त म आफ्नो कामको लागि आएको, अहिले पुरा हुँदैन। जब कृष्ण अवतारमा यो दुइटै इच्छा पुरा हुन्छ, अनि काखमा पनि लिनेछौ अनि त्यस पछाडि यो बदला पनि म लिनेछु। आज भगवान्ले सबै उसको देख्नुभयो, र यो आज मबाट नि मोक्ष चाहन्छ, परमात्मालाई थाहा भयो। उसले पुतनाले अज्ञानी व्यक्तिले सुतेको सर्पलाई डोरी मानेर जसरी काल स्वरूप काललाई हातमा लिन्छ, त्यस्तै गरेर यो पुतनाले पनि आज बालक सम्झेर काल रूपी स्वयं साँपलाई उसले आफ्नो काखमा लिए, अरू केही पनि होइन। अब पुतनाको काल नै हो। हेर्दाखेरि सानो बालकदेखि काखमा लिएर स्तनपान गराउन थाले। भगवान श्रीकृष्णले पनि के गरिदिन थाल्नुभयो, उसको स्तनपान गरिदिन थाल्नुभयो। तस्मिन् स्तनं दुर्जर वीर्यमुल्बणं घोरङ्कमादाय शिशोर्ददावत गाढां कराभ्यां भगवन् प्रपीड्य तत् प्राणै समं रोष समन्वितो पिबत। त्यस पछाडि त्यो क्रूर राक्षसीले भगवान कृष्णलाई काखमा लिएर अनि भयङ्कर त्यो विष थियो, त्यो विष पान गराउन थाले। भगवानले विष पान गरिसके पछाडि प्राणै समं रोष समन्वितो पिबत, भगवानले उसको विष पान होइन, मानव उसको प्राण चुस्न लाग्नुभयो। आधा घन्टासम्म त पुतनाले लिई काखमा, तर अब भने यो बच्चा अरू त्यो चापागाईको छोरो जस्तो रहेनछ, म त घिमिरेकै छोरो सम्झेको थिएँ, यो त नसकिने रहेछ यसरी, यो मर्दैन यहाँ, यो स्वरूपमा, यो लक्ष्मीको स्वरूपमा यसलाई मैले मार्न सक्दिनँ थाहा भयो। म त त्यही भट्टराईकै छोरो जस्तो सम्झेर गोदमा लिएको, यो त मेरो काल हो कि क्या हो भने उसले, काल त हो नि। अब डर लाग्यो अरे। प्राणका सबै आश्रय स्थानहरू टुट्न थाले पुतनालाई। भयो छाड भयो छाड, सा मुञ्च मुञ्च, छाड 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 भन्न थाले। भगवानले केही बोल्नु भएको छैन। उसले भने अब यो मायावी यो स्वरूपमा यो मर्दैन, मायावी स्वरूप लिएर जान्छु भनेर ठुलो राक्षसी स्वरूप धारण गरेर च्याप्पै कन्हैयालाई पक्रेर सुर्र त्यहीँ माथिको आकाशमा उडेर गई, माथि माथि माथि। विवृत्य नेत्रे चरणौ भुजौ मुहु प्रस्विन्न गात्राक्षिपति रुरोध। अरे बच्चा छोड्दै छोड्दै भन्न थाले। भगवानले कसेर उसको गलामा पनि पक्र्नुभयो, छाडिदिन्छ भनेर। पुतनाको शरीरलाई पसिनाले भिजेको थियो अरे, आँखाहरू पल्टिएका थिए, दुवै खुट्टाहरू हातहरू बजार्न थाले, रुन थाले, कराउन थाले, यहाँ बडो करणसले चिच्याहट गर्न थाले। पहाडहरू पर्वतहरू भूकम्प गए जस्तै अन्तरिक्ष नै डगमगाउन थाल्यो अरे। त्यतिखेर त्यस्तो गर्जना गर्न थाले। भगवानले के गरिदिनु भयो? प्रासार्य गोष्ठे पुतनाले जब तल झार्न खोजेकी थिए, भगवानले उसको प्राण चुसेर तल एक धडक प्रहार गरिदिनु भएको थियो। पुतना राक्षसीको शरीर भडामले लडेर गयो। बोलो पुतना मर्दन कृष्णचन्द्र भगवानको। भगवान सानो, यसको शरीर ठुलो थियो, जब भगवानले उसको प्राण चुसिदिनु भयो कम्मर चाहिँ उसको सानो भयो एकाएक। उस भगवान श्री कृष्ण उसैको वक्षस्थलमा बसेर, उसैको शरीरमा बसेर भगवान कृष्ण खेल्न थाल्नुभयो। अकोशकी थियो पुतना। भगवानको नाम एउटा अच्युत हो। किन अच्युत भगवानको नाम? एकचोटि जसले पकडेपछि जसलाई छोड्दैन। हामीले छोड्न खोज्यौँ भने एकचोटि भगवानको जो भएर हेर्छ, एकचोटि जो परमात्माको हुन्छ, फेरि भगवानको हुन्न भनौँ भने पनि हुँदैन, भएरै छोड्छ। त्यसैले भगवानको एउटा नाम अच्युत हो। पुतनालाई भगवानले पकड्नु भएको छ। अब अघि त उसले पकड्न खोजेकी थिए, तर आज त परमात्माले पकड्नुभयो। अब उसले छाड्दै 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 भनेर हात गोडा पक्राउँदा हुन्छ र अब म छाड्दिनँ पुतना, तिमीलाई पार लगाएरै छोडाउँछु भनेको यो संसारबाट यो शरीर होइन, अब तिमीलाई परमधामको बाटो अच्युतले पकडे पछाडि फेरि त्यो च्युत हुँदैन, त्यो नष्ट हुँदैन। अब यस कारणले गर्दा मार्न नि भनेर आएकी थिए, तर जब श्री हरि पूत हुए उसके तब पुतना पूतनाम कैसे रहे। श्री कृष्ण नि जसको पूत भनिदिनु भयो। पुतनाका त कोही छोराछोरी नै थिएनन्, तर छोराछोरी पनि नभएर के भयो त? कृष्णलाई काखमा खेलाउन पाइ भने अरू दुनियाँका छोराछोरी किन पाउनु पर्यो पुतनाले? जब श्रीहरि पूत हुए उसके तब पुतना पूतनाम कैसे रहे। अब उसले फेरि के बिहे गर्नु पर्यो, उसले फेरि के छोराछोरी हुर्काई बढाइ गर्नु पर्यो। त्यसैले कृष्ण नि जसको पूत, पूत भनेको छोरा हो, पूत भनेको सन्तान हो। कृष्णलाई काखमा खेलाउन पाउँदा, कृष्णलाई गोदमा लिन पाउँदा, कृष्णलाई स्तनपान गराउँदाखेरि फेरि त्यो व्यक्तिको दुर्गति हुन्छ र हुँदैन। त्यसैले कृष्ण भनेको अच्युत हो, अब नछोड्ने वाला, जसले भगवानलाई पकड्न खोज्यो आई, अब भगवानले पकडेपछि भगवानले उसलाई छोडिदिनुहुन्न, पार लगाएरै आफ्नो धामको बाटो, आफ्नो लक्ष्यमा, आफ्नो पूर्णता नै प्रदान गर्नुहुनेछ। यस कारणले गर्दा आज पुतना नाम गरेकी राक्षसीको दुर्गति हुन सकेन। त्यसैले पुतनालाई आज भगवानले के गरिदिनु भयो? पार लगाइदिनु भयो, तारिदिनु भयो। पार लगाउदिनेवाला उनै राम हुनुहुन्छ, पार लगाउनेवाला उनै कन्हैया हुनुहुन्छ। पुतना नाम गरेकी राक्षसीलाई सातै दिनमा आएकी थिए, भगवानले सातै दिनमा उद्धार गरिदिनु भयो, सफा बनाउनु भयो। जसले यो पुतना मोक्षको अद्भुत कथा सुन्छ भने गोविन्दमा भक्ति लाग्छ अरे। हेर्नु त, भगवानले पुतनालाई मारेको कथा सुन्नाले पनि गोविन्दे लभते रतिम, उसको भक्ति बढेर जान्छ। चान्चुने कथा थोडी हो। आधा घन्टा लगाएर पुतनाको यो कथा सुने पनि कथा सुन्नाले के हुन्छ? यो एतद पुतना मोक्षम कृष्ण स्यार भग अद्भुतम, कृष्णको अद्भुत कर्म हो। 7 दिनमा पुतनालाई पार लगाइदिनु भएको कथा जसले सुन्छ भने शृणुयाद श्रद्धया मर्त्यु गोविन्दे लभते रतिम, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।